नमस्ते, welcome to our YouTube channel. आज चाहिँ तपाईँहरूले देखिसक्नु भइसक्यो होला कहाँ जानु आँट्यो भनेर। हामी चाहिँ आज धरानको साकेलामा नाच्नुलाई जाँदैछौँ।
साकेला।
यहाँ मेरो छोरा, म अनि मेरो वाइफ, हामी चाहिँ धरान जानलाई रेडी भइरहेछौँ। ह्याप्पी साकेला। ल धरानमा अब हामी साकेला नाच्नु जाँदैछौँ। ओके, अब सुरु हुन्छ हाम्रो साकेलाको यात्रा, होइन त?
मेरो छोरा चाहिँ सिलामी छ यहाँ।
छोरा एउटा नाचिदेऊ त, नाचिदेऊ त ल, सोही ढोले सोही।
नाचेर देखाइदेऊ ल।
आम्मा, मेरो छोरा फेरि यस्तो झिल्के छ कि आमामामा, अहिले यस्तो छ, पछि 15-16 वर्षको उमेरमा चाहिँ कस्तो हुन्छ, बाउलाई जित्छ जस्तो छ।
नाच भन्ने बित्तिकै नाचिहाल्छ कि, अलिक उसको फोकस गर्नु न।
आमा ऊ आमामा हिरो। ल ल, let's go now.
अहिले चाहिँ हामी धरान साकेला पार्कमा आइसकेका छौँ। यहाँ चाहिँ एकदम भिडका साथ सबजना साकेला नाच्नको लागि आउनुभएको छ। एकदम भिड छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरै आफ्नो वेशभूषामा सजिएर पुरै सबैजना साकेला नाच्नको लागि आउनुभएको छ।
एउटा क्रियाशील वडा, आफैमा सशक्त वडा, यति बेला आफ्नो सांस्कृतिक बडा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 र 2 चतराका हाम्रा सांस्कृतिक टोली यति बेला प्रवेश गर्दै हुनुहुन्छ र उहाँहरूलाई।
हाम्रो चेलीहरूले चाहिँ के बोक्नु भएको छ?
हामीले हेलो।
हेलो साथीहरू, हामी चाहिँ अहिले सुम्निमा पारुहाङको स्तूपामा छौँ। एकदम आज साकेला चाहिँ
सुम्निमा र पारुहाङको प्रतिबिम्ब अझै र हाम्रो चाहिँ धरानमा रहेको चिन्डे डाँडामा अझै सुम्निमा र पारुहाङको र के अरे प्रतिमा चाहिँ इटहरीबाट देख्ने गरी यत्रो हाइटमा बनाउँदै हुनुहुन्छ।
साह्रै राम्रो।
जेठको 10 गते वैशाखी पूर्णिमा परेको थियो। त्यो दिन सबै किराँतीहरूले आफ्नो घरमा त्यस बेला सुन्दर रूपमा पूजा गरेर हामीले नेपालमा मात्रै होइन विश्वभरि हामीले यो उभौली साकेला मनाउँदै आएका छौँ। त्यसकारण यो साकेला उभौली कार्यक्रमको उपलक्ष्यमा सबैलाई हार्दिक।
म त्यो भन्न चाहन्छु। अब एडिबी खानेपानी आयोजना, एडिबी खानेपानी आयोजना फेल भयो, त्यो फेल किन भयो भनेर मैले पनि खोज्दैछु। हिँड्नलाई होइन, पछाडिको के के भयो, कमी कमजोरी के भने जलाधारको बारेमा खोज्छु म। अब अलिकति स्वतन्त्र भएर आइयो, मैले अघि भनिहालेँ, म चाहिँ अलिक पिरो खालको मान्छे, धरानले यस्तै चुनिहाल्यो है। स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन। अर्का साम्पाङ यस्तै हो है।
हेलो हेलो, हामी चाहिँ यता आज धरानमा चाहिँ साकेला नाच्न आएको छौँ अनि एकदम रमाइलो भइरहेछ।
हाम्रो चाहिँ विशेष गरी किराँतीहरूको महान पर्व हो, यो चाहिँ महान पर्वको रूपमा मनाइन्छ उभौली र उँधौली।
कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ यहाँ। आज मौसमले पनि साथ दियो।
मौसम पनि एकदम दामी भइरहेछ। यता हाम्रो पारुहाङ सुम्निमा यहाँ मेरो छोरा चाहिँ पुरै डान्स हान्दैछ है, साकेला नाच्दैछ है। आमामा गुड जब। हेलो गाइज, आज चाहिँ हाम्रो साकेला एकदम रमाइलो भयो होइन। अब चाहिँ हामी घर फर्किन आँटेको।
रमाइलो भयो, इन्जोय गऱ्यौँ।
अब हामी घर फर्किन आँटेको।
अब चाहिँ हामी घरतिर,
मेरो छोरालाई त्यहाँ चाहिँ साकेलाले छोडेको छैन।
अब साकेला सकेर हामी चाहिँ घरतर्फ लाग्दैछौँ।
धरान 11 निवासी तारा राई साङखेम्माबाट
बिबिक्यू होटल अरे।
ल अब आजको साकेला नाच एकदम रमाइलो भयो।
4005 रुपियाँ बराबरको पानी। धरान 18 निवासी जसोदा राईज्यूबाट दिवंगत पति नरेश राईको स्मृतिमा 5000 बराबरको पानी।
आज मौसमले पनि एकदम दामी साथ दियो,
एकदमै भव्य रूपमा सम्पन्न भएको
धरान 13 निवासी धनबोल रेबिका
मजा भयो है।
यहाँहरू समक्ष जानकारी गराउन चाहन्दछौँ।
राईज्यूबाट दिवंगत आमा दानशोभा राईको स्मृतिमा
एकदमै धेरै रमाइलो भयो।
बाई बाई। अब हामी चाहिँ घरतिर लाग्यौँ।
1500 बराबरको पानी। धरान 15 निवासी हरि लिम्बू
अब
ह्यान्डसम हौ।
राईज्यूबाट फुटबल खेलाडी प्रीति राईलाई पुरस्कार बापत रु 5084।
ह्यान्डसम त हिरो हो नि म है। Okay, bye bye, see you next video.
Dharan 11 निवासी नेवरा माया राईज्यूबाट रु 5005 बराबरको पानी। धरान 11।